जिएफसिएल उठाएको छ हिजो, जिएफसिएल पनि 1000 पुगिहाल्छ। अब के त यो भइगयो त, त्यति भएपछि बुल भइहाल्यो नि, हाम्रो लागि बुलै बुल।
यहाँ सुन्नु न, आरएलएफएल 360 हुँदाखेरि एनएफएस मैले हेरेको 340, 340, 335मा घुमिरहेको थिएँ कि।
होइन, फाइनेन्सको राजा गोर्खा भन्थे त, गोर्खाले टप्यो त एनएफएसले।
तर जिएफसिएल धेरै राम्रो देखेको छ अहिले। जिएफसिएल चाहिँ एनएफएस को
जिएफसिएल पनि राम्रो छ।
क्लोजिङमा गोर्खाले नै जित्छ
जिएफसिएल आँखा चिम्लेर किन्दा हुन्छ। भोलि फेरि त्यही जिएफसिएल एनएफएसकै उसमा गइसकेपछि फेरि अनि अहिले आएर यहाँ अहिले बुझ्दा भइगयो नि त आफूले त्यति पनि।
त्यति चाहिँ बुझ्छ जस्तो छ।
फाइनेन्स अल टाइम हाई तोड्यो है।
लास्टमा लिड गर्ने गोर्खै हो।
अब अल टाइम हाई तोडेपछि अब कहाँ पुग्छ थाहा छैन यसको।
अल टाइम हाई तोडिसकेपछि त सकिहाल्यो नि, भन्नै सकिँदैन कहाँ जान्छ जान्छ, 2700, 2800, 3000 त बुले फाइनेन्समा त। अनि सुपर बुल भनेको फाइनेन्स हो। अब राखको बुल पैसा छाप्ने भनेको फाइनेन्समा बोरामा खाँदी खाँदी पैसा छाप्ने हो।
अब माइक्रो फाइनेन्स जति साथीहरू सबै सरेर फाइनेन्समा आउने हो।
अब सब पैसा छाप्ने, सिरानी मुनि राख्ने पैसा, यता राख्ने उता राख्ने, पैसै पैसा, कति कमाउनु
लु हेर्नु त लु, 0.45% ल के हो यस्तो?
फाइनेन्स नै क्या, फाइनेन्स नै हो, पैसा कमाउने भनेको। बुझ्नेले छाप्छन्, दिपेन्द्र सरले भने जस्तै बुझ्नेले छाप्ने फाइनेन्स हो, नबुझ्ने
एमफिल हो है साथी, एमफिल फाइनेन्समा हेर्नुहोस्।
फाइनेन्स सबै राम्रो छ, फाइनेन्स सबै नै राम्रो छ, सबै लो क्याप हो, सबै उठाउँदा भइहाल्छ नि।
होइन, नेट अर्निङको हिसाबले।
फाइनेन्स इन्डेक्स नै बढिसकेपछि एउटा मात्रै बढ्ने भन्नु हुँदैन, जसले पनि बढ्छन्, अहिले नबढेको पनि बढ्छन्, सबै नै बढ्छ, बढेको अलिकति धेरै बढ्ला।
भरिसक्यो नेगेटिभ।
कसको पालि बाँचिरहेछ अहिले?
एमफिल पछाडि चाहिँ जियुएफएलै रहेछ है साथीहरू सिस्टममा।
एमपिलको पालो चाहिँ लास्टमा आउँछ है, एमपिलको पालो।
लास्ट
जियुएफएल, एसआइएफसी, आइसिएफसी, एमपिएफएल, बिएफए, बिएफसी, एनएफएस, जिएमएफएल, आरएलएफएल, एसएफसिएल, सिएफसिएल अनि मात्रै आउँछ जिएफसिएल साथीहरू।
एमएफआइएलको पालो चाहिँ सबभन्दा लास्टमा आउँछ जस्तो है, अहिले आउँदैन एमएफआइएल चाहिँ।
जेएफएल सुरु भयो, जेएफएल अब जेएफएलमा आऊ सर आइसक्नुभयो।
समृद्धि बढिरहेको छ।
जेएफएल र एनएफएस को खेल अलिक बुझ्न गाह्रो छ है साथीहरू।
हो, पिएफएल एनएफएस को लेभलमा जेएफएल पहिला पुग्छ अनि पछि जिएफसिएल को पालो आउने हो क्या।
लो क्याप भनेकै एनएफएस, जेएफएल, एमपिएफएलहरू हो।
होइन।
अब एमपिएफएलमा सर हुनुहुन्न, जेएफएल र एनएफएसमा हो। अब एनएफएस र जेएफएल को कुरो सरले एउटै बोली छ।
जेएफएल भन्दा पनि जिएफसिएल चाहिँ अस्ति पनि एक लट मजा माथि नै उठाउनु भएको थियो, आज पनि
सेन्ट्रल फाइनेन्स, सेन्ट्रल फाइनेन्स।
जेएफएल अब जेएफएल एक दुई मिनटमै सर्किट लाग्न सक्छ है, जेएफएल सुरु गरिसक्नुभयो।
मजाले उठाइराख्नु भएको छ।
मेरो फोनमा चाहिँ
जिएफएल मात्रै होइन, जिएफसिएल मात्रै होइन, फाइनेन्सै अब इन्डेक्स नै 3% भइसकिसक्यो। अब के दुईटाको कुरा गर्नु, सबै उठ्छन्, सबैको उठ्छन्, तपाईँको मात्रै
तर
हजुर।
होइन, जेएफएल मात्रै होइन, मेरो मात्रै होइन, सबैको उठ्छन्। हाम्रो निमा म्यामको पिएफएल होला, त्यो पनि उठ्छ, सबैको उठ्छन् हजुर सबैको सबै फाइनेन्सले 10% सबैले छाप्ने हो।
बढ्छ भोलि हामी सबै फाइनेन्स होल्डर हो कि। ल फाइनेन्स होल्डर हामी धेरै।
हामी मात्रै एक्लै, म मात्रै होइन, म मात्रै होइन, सबै भन्ने हो क्या, आफ्नो मात्रै स्टक भन्ने होइन, सबैकोले चाहिँ नि 10% सर्किट हान्छ, सबैले छाप्छन् पैसा, त्यो भन्ने हो।
पनि उडाउन हौ।
आफ्नो मेरो आफ्नो स्क्रिप्टको मात्रै प्रचार गर्नु भन्दा पनि सबै फाइनेन्सै राम्रो छ होइन, त्योभन्दा अलिक बेटर पनि हुन्छ, सबैलाई उतो पनि हुन्छ।
तर यो एनएफएसमा किन्नलाई अब अलिकति सोच्नुपर्छ कि पर्दैन है?
एनएफएसमा नि सोच्न नपर्ला म्याम, किनकि अब 12-13 लाख किता होल्डिङमा देखेको छ भनेपछि सरले 13 लाख किता बेच्नको लागि त 1000 पुर्याएर चाहिँ बेच्ने हो नि त।
अल टाइम हाई गइसकेपछि अल टाइम हाई गइसकेपछि सोच्नै पर्दैन। त्यही त।
अहिलेसम्म त भन्नुभएको छैन भनेपछि 13 लाख किता त होल्डिङै हेर्न सकिन्छ भनेपछि अझै एक दुई सय पोइन्ट बढाला चाहिँ अनि।
अनि तपाईँको एकै दिनमा दुई तिन दिनमा पनि बेची सकिँदैन फेरि, त्यत्रो होल्डिङ फेरि टाइम लाग्छ नि त, बिस्तारै बिस्तारै
जेएफएल लिनेले हतार गर्नु, जेएफएल सर्किट लाग्ने भयो।
त्यो बेला आइसक्यो।
एनएफएस सँगसँगै उडेको चाहिँ जेएफएल नै हो है, एनएफएस जेएफएल पिएफएल सँगै उड्ने हो।
भन्नु जेएफएल त तपाईँको लो क्याप पनि हो है।
जेएफएल
जेएफएल 200 रुपियाँ तल छ, एनएफएस भन्दा जेएफएल 200 रुपियाँ तल छ।
फेरि टेक्निकली हेर्दा पनि त मिडल ब्यान्ड भन्दा माथि बसेको कि हिजोबाट, अब आज अप्पर ब्यान्ड छुन्छ छुन्छ जेएफएलले है।
यो कुरा पक्का छ।
आज जिएफसिएल सबैभन्दा धेरै बढिसकेको छ फाइनेन्समा होइन त अहिले भन्दा
जेएफएल सेल गरिरहनु भयो है दिपेन्द्र।
जेएफएल चाहिँ सेल गर्दै हुन्छ जस्तो लागेको थियो र अब जिएफसिएल चाहिँ सबैभन्दा आज फाइनेन्समा बढेको पनि त्यही रहेछ। अघि घटेर 5% त अहिले फेरि 7.5% पुगिसक्यो।
समृद्धिले अब सर्किट हान्छ है।
जेएफएल सर्किट लाउन धेरै गाह्रो छ है।
आज फुल सर्किट।
गाह्रो छ जेएफएल सर्किट लाउन।
होइन, लाग्दैन भन्न सकिँदैन, लाग्दैन भन्न सकिँदैन।
एसएफसिएल पिएफएलहरूलाई ल बधाई छ।
सबै लाग्छ, सबैलाई फाइनेन्स सबै लाग्छ।
हजार चाहिँ को पुग्ने रहेछ फर्स्ट? कुन फाइनेन्स पुग्ने रहेछ हजार चाहिँ?
अब त्यो भन्न सकिँदैन, हेरौँ न, अब एक हप्तामा थाहा भइहाल्छ नि। अहिले हामी चाहिँ त्यो हुनुभन्दा अगाडि
फाइनेन्स फाइनेन्स अब इन्डेक्स नै 2700सम्म नन स्टप हो।
अब त छैन, रेजिस्टेन्स नै छैन, अब त पुरै अल टाइममा हो फाइनेन्स।
2700 2800। अब त रकेट हो नि त, अब रकेट।
जेएफएल नकिन्नु है, सेल गरिरहनु भएको छ, सेल आइरहेको।
यो एकजनाले यसै भन्नुहुन्थ्यो एनएफएस आएर सेल गरेर सर्किट लगाइदिनु भयो, त्यसो नभन्नु है सर।
डाटा 3-4 दिनको डाटा हेर्नुहोस् त, कति कति सेल भएको छ आफै।
होइन, यस्तो सेल त भएको छ होइन, यहाँ सुन्नु न कुरा कस्तो हुन्छ भने सेल हुन्छ, सेल हुन्छ, सेल भइसकेपछि त बाई हुन्छ भने होइन त।
सेल नभए चाहिँ कसरी बाई गर्न साथीहरू? अनि
मैले चाहिँ सेफ जोनमा बस्नु
सेल पनि हुन्छ, बाई पनि हुन्छ। आज 40 लाख 40,000 किता सेल भयो भने आजै 2 लाख 3 लाख किता बाई पनि हुनसक्छ त, ठुलो कुरो छैन। देखेकै छ त हामीले।
अरू सेल गरेर एनएफएस किनिरहनु भएको के, राम्रोसँग हेर्नु न फोल्डर सिटहरू।
होइन, त्यो त त्यही हो, त्यो त थाहा भएकै हो, त्यो हेर्नै परेन नि। त्यो त अरू सबै बेच्दै उठाइ एनएफएस त अहिलेसम्म बाइकल पनि दिनुभएको छैन, उठाइराख्नु भएको छ। कतिजना ब्रोकरहरूले
हेर्दाखेरि पनि अब एनएफएस र जेएफएलको प्राइस हेर्दा नि 200 पोइन्ट त्यो त कम्पेयर गर्दाखेरि पनि त देखिन्छ नि त।
होइन त, त्यो अब जेएफएल मात्रै भन्दा नि अरू पनि कम्पेयर गर्दा पनि भइगयो नि त। अहिले त पिएफएल पनि कम्पेयर गर्दा भयो।
जेएफएलको 500 1300 चान्चुन किता सर्कै हो है।
1000-1200 त एनएफएस त इजिली जान्छ जस्तो लागेको छ मलाई।
पनि अब हरियो हुँदैछ है साथीहरू।
हामीलाई त
फाइनेन्सले अब नेक्स्ट होइन, नेक्स्ट त हेर्नु पर्ने, त्यो पनि फाइनेन्सले तान्यो नि त माथि, अहिले 6% तल गइसक्यो नेप्से इन्डेक्सले माथि तानिसक्यो भनेपछि फाइनेन्स अब फाइनेन्स कति स्ट्रङ रहेछ ल। फेक बायर र फेक सेलर भन्नै परेन।
यो मार्केटको लागि दिपेन्द्र सर भन्दा बरु अरू मान्छे भनेको चाहिँ, अरू खेलाडी भनेको चाहिँ सबै त्यो एकदम स्वार्थी, एकदम त्यो फटाइ गर्ने मात्रै हुन् क्या।
पहिलाको बुलमा पनि पैसा फाइनेन्स सेक्टर नै थियो तपाईँको, यसपालि पनि फाइनेन्स सेक्टर नै हो।
घटाउने,
तर
200 स्क्रिप्ट एकैचोटि 800 1000 ननस्टप पुगेको सर्किट लागेर ननस्टप होइन। अब यसपालि पनि त्यही नै हो, फाइनेन्स नै हो, ढुक्क भएर हेर्दा
घटाएर अरूलाई प्यानिक बनाएर किन्ने, अरूलाई डर देखाएर धम्काएर किन्ने। दिपेन्द्र सरको चाहिँ बढाउँदै किन्ने, बेच्नेलाई पनि नाफा, अझै किन्नेलाई फेरि नाफा दिँदै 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 बढाउँदै माथि लाने स्ट्राटेजी हो। यो दुईटा कुरा चाहिँ फरक छ अरूभन्दा हाम्रो दियो सरको।
तर फेरि गाली पनि उहाँलाई नै गर्छ है सबैले बढी, किनभने अरूलाई चिन्ता के गर्यो होइन।
कसैको लागि कसैलाई टोपी लगाइदियो भन्छ नि त, त्यही भएर आधाले गाली गरे पनि आधाले राम्रै भन्ने कुरा हुन्छ क्या।
गाली र ताली भनेको
अनि नाफा भएकाहरू बसिरहन्छन्, बोल्दैनन् होइन।
नाफा भएको र रमाइलो लागेकोलाई त अब भगवानै भन्नु पर्यो दिपेन्द्र सर। अब घाटा लगाइदियो टोपी लगाइदियो भन्नेहरूले त अब मलाई फसायो भन्ने कुरा त भन्नु स्वाभाविकै हो नि।
यो एमएफआइएल र आइसिएफसी चाहिँ के हुन्छ हौ साथीहरू? धेरैदेखि जमेको जमेकै छ, आइसै हुन आँट्छ।
आइसिएफसी अन्तिममा चलाउनुहुन्छ सरले।
असारमा पनि जम्यो है, के गर्नु प्रभु।
यो सबै फाइनेन्स छोडे यो प्रोग्रेसिभ फाइनेन्स चाहिँ के हुन्छ?
प्रोग्रेसिभ फाइनेन्समा गेम भएर नि सकिसक्यो सरको। अब अलि टाइम लाग्ला गेम अस्ति नै बढ।
तर यत्रो दिन मार्केट घट्यो, पोर्टफोलियो हेर्दा त बढेको बढेछ, मलाई त मार्केट घटेको जस्तै लाग्दैन कि।
सही बात है।
यत्तिको रमाइलो त त्यो लङ्गुर गुर्जा खेल्ने ठाउँमा नि हुँदैन हो।
दिन
मार्केट बढेर आफ्नो पोर्टफोलियो बढ्दाखेरि त त्यस्तो रमाइलो हुँदैन, मार्केट घट्दा पोर्टफोलियो हरियो हुँदा चाहिँ रमाइलो हुँदो रहेछ झन्।
जिएफसिएलको 8%मा आइसक्यो भने।
जिएफसिएल भनेको त अघि 5% हुँदा पनि मैले भनेको थिएँ आज फुल जान्छ भनेको थिएँ। अहिले अब सबैभन्दा धेरै बढ्ने जिएफसिएल छ।
सर्किट हान्नु लाग्यो अब जिएफसिएलले त।
जिएफसिएल र एनएफएस आजको फाइनेन्स सबैभन्दा धेरै बढेको 8%।
फाइनेन्स इन्डेक्स 3%, 3.1।
जियुएफएल उडो है ल, उडो है अब।
कुन चाहिँ उड्यो?
यो जिएफसी
जियुएफएल, जियुएफएल, हामी जियुएफएलमा छौँ नि।
हामी मलाई त फाइनेन्स हेर्न पनि गाह्रो भइरहेको छ कि साथीहरूले कसरी हेर्छ होला है सबै सेक्टरहरू? यता हेऱ्यो यता सर्किट यता।
गोर
1000 पुग्ने सुरुमै जिएफएल नै हो एनएफएस भन्दा।
थ्री पनि पुगिगयो।
जिएफएल भनेको 1000
हो, मेरो विचार नि गोर्खै पुग्छ क्या हजार।
जिएफएल काम हामीले पनि बुझौँ है साथीहरू।
एक नम्बरमा गोर्खा, दुई नम्बरमा एनएफएस हिजै भन्नुभयो नि हाम्रो दिपेन सरले।
होइन होइन।
होइन होइन, तपाईँ हामीले बोलेको वाला कुनै पनि हुँदैन क्या सरले। उहाँ अर्कै अर्कैमा सर्किट हान्ने हो क्या, अर्को अर्को बटुल्दै अर्को अर्कोमा सर्किट हान्ने पनि हान्दैन।
हामी जुन सोध्छौँ ठ्याक्कै त्यसको अपोजिट हुन्छ। हामीले एउटा सोच्यौँ भने सर्किट अर्कोमा लागिदिन्छ। दिपेन्द्र सरको चालै त्यही छ।
अहिले हामीले बोलेको
होइन।
आज कतिवटा फाइनेन्समा सर्किट लाग्छ हौ साथीहरू?
सर।
झन्डी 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 बुर्जा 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 भने जस्तै छ।
आज सबै फाइनेन्समा सर्किट लाग्छ। 3% गइसकिसक्यो फाइनेन्स, सबैमा 10-10% फाइनेन्स, सबैको फाइनेन्स आज 10-10।
सबैमा
ल मैले भन्दै आज।
अलिकति।
भन्न त हान्नुभयो कि सर तपाईँले,
ल है, शुभकामना सबै साथीहरूलाई शुभकामना।
तर गाह्रै छ हौ सर सबैमा।
ढुक्क ढुक्क।
आज बिहिबार त
सबैको
गाह्रो चाहिँ हुनु भएन अब।
सधैँ मार्केट चाहिँ घट्छ, अब फाइनेन्स चाहिँ बढोस्, सबैको
चारवटा मात्रै।
नभए पनि यसो मनको शान्तको लागि भए पनि भनिदिएको नि।
कल्याण होस्।
अब सबैको फाइनेन्स 10% भनेर के चाहिँ गर्नु त अब? आफ्नो मात्रै आफ्नो स्टकको प्रचार मात्रै गरेर भएन, होइन त?
होइन।
गाइस, सबैजना फाइनेन्स लभर रहेछन् है यो रुममा। फाइनेन्स लभरलाई कङ्ग्रेचुलेसन।
यो घरै फाइनेन्सको घर हो हजुर, अनि फाइनेन्स हाउस हो यो, फाइनेन्स हाउस।
सबैलाई बधाई छ होइन। तर यस्तो हो, मैले एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि हामीले यो एनएफएस जस्तै 800 पुग्यो भनेर हामी लोभ गर्ने भन्दा पनि सस्तो अलिकति किनेर राख्दाखेरि चाहिँ के हुन्छ नि, एनएफएस 900मा बिकाउनको लागि त सस्तो पनि 500 600 हुनुपर्छ के मार्केटमा।
हो।
सिम्पल फर्मुला हो, यो कुरा चाहिँ बुझ्नु होला है।
खै
मैले यति माथि आएको।
आइसिएफसी।
खै कुरो कहाँ छिटो thank you, यति छिटो thank you हुन्छ? अझै जाओस् न केही कुराहरू। यस्तो विज्ञ मान्छेहरूले।
होइन, त्यो 900मा बिकाउने, त्यो 900मा बिक्नको लागि त्यो पूर्वाधार तयार गर्नको लागि भए पनि त्यो 700-600 पुग्नु पर्ने हुन्छ क्या सस्तो बेला।
उहाँ उहाँले भन्न खोज्नु भएको कुनै पनि फाइनेन्स 1000 पुग्छ भने तल्लो लेभलको फाइनेन्स पनि 600 पुग्नुपर्छ भन्न खोज्नु भएको।
त्यति चाहिँ।
होइन होइन, उहाँको कुरा चाहिँ सही पनि।
पालो आउँछ त, त्यो सबैको पालो आउँछ। तिनीहरू अब एकैपल्ट सबै चल्ने भएन। यो जेएफएल, पिएफएल र एनएफएस एकपल्ट चलाउनु भएको हो। त्यो 2-3 दिन सर्किट लागेको थियो सुरु हुँदा, यिनीहरू एकुमुलेसन हुँदा। जेएफएल के भन्छ एनएफएस र पिएफएल दुइटै 750 पुग्यो। जेएफएल अब 100 जति बढ्न अझै बाँकी छ। अनि त्यसपछि पालो आउला एसएफसिएल र जेएफसिएलको। पालो गर्दै गर्दै सबै 1000 पुग्ने हो नि त।
त्यही त, जस्तै अब हाम्रो युएफएल 946सम्म पुगेको थियो होइन, तर 1000 पुग्यो।
कसलाई?
त्यही भएर एनएफएस पनि यो 750 60 पुग्दैमा यो 1000 पहिला यही पुग्छ भन्न चाहिँ अलिकति गाह्रो हुन्छ कि।
निमा म्याम, यस्तो हो क्या, जस्तो एनएफएस 1000 बाहिर क्रिएट हुँदैन के, एनएफएसमा बाहिर क्रिएट हुनु परेन।
हेलो हेलो साथीहरू, हेलो हेलो। हेलो।
त्यही।
अनि बाहिर त्यो अनि हजारमा लगेर अनि तपाईँले चाहिँ बेच्ने त्यो दिपेन्द्र सरले, दिपेन्द्र सरले बेच्ने कसलाई?
मैले त्यही भनेको अहिले यो चौसाठी एकैछिन ल भाइ, यो 700 पुग्यो भन्दैमा अब।
निमा दिदी। निमा दिदी।
हजुर भाइ, हजुर भन्नुहोस् न।
रिलायन्समा नि आयो त टेको, हेर्नु त। दिपेन सरको नयाँ इन्ट्री, नयाँ इन्ट्री, रिलायन्स फाइनेन्स
कुनमा?
कति बोल्न सके हो, कति बोल्न सके।
नयाँ नयाँ।
त्यो होइन।
हेर्नु न। हेर्नु।
दिपेन्द्र सर जस्तो हुनुहुन्छ यहाँनिर, त्यो अर्कैले दिएको लाग्यो होला।
दिपेन्द्र सरले कहिले पनि म यो किन्छु भनेर कहिले पनि भन्नु।
ठिक छ, ठिक छ, सबै फाइनेन्स भयो।
छैन है, दिपेन्द्र सरको छैन, अर्कै ग्रुप छ है आरएलएफएलमा चाहिँ हेर्नु न।
लभर हुन्छ लभरहरू
दिपेन्द्र धेरै।
अर्कैले उठाइरहेछ त, पहिल्यैदेखि अरूले उठाइरहेछ, अर्कै छ।
पढाइ
माथि टेको लाउनु पऱ्यो कि तल त तल टेको लागेको त कुनै ठुलो कुरै भएन।
अर्कै ग्रुप छ।
फाइनेन्स इन्डेक्स बढेपछि अटोमेटिक अरू पनि चढिहाल्छ नि, के हावाको कुरा।
मसँग त कुनै छैन फाइनेन्स, के गर्नु यस्तो।
आइसिएफसीमा 6400 किता मात्र बाँकी।
अब आइसिएफसी।
अब फाइनेन्स छैन भने अरू सब बेच्ने, फाइनेन्स किन्ने, त्यही त हो नि।
अब यो पुरानो
यो यो
हो नि सर,
जिएफएल,
आरएलएफएलमा
किन्ने नि सर।
पिएफएल, जेएफएल
लगाएको टेको चाहिँ पुरै झुटो हो है।
सिधा कुरो भन्दाखेरि
चाहिँ बाहिर
सुपर बुल गर्ने।
फाइनेन्स चाहिएको भने फाइनेन्स किन्ने, होइन भने हाइड्रो किन्ने।
दिपेन्द्र सरले नभनेको।
यो लुकाएर राखेको टेको चाहिँ।